Everyone, welcome to our channel. So आज पनि म एएसएमआर लिएर आएको छु, किनभने अस्तिको एएसएमआर पनि मन पराइदिनु भएको थियो। सो आज पनि एएसएमआर लिएर आएको छु। यहाँ हेर्नु न, आजकल मलाई यस्तो क्रेभिङ हुन्छ। खासमा यो चाहिँ मैले मगाएको होइन है, यो चाहिँ मेरी दिदीले मगाइदिएको है त, युकेमा बस्ने दिदीले चाहिँ मगाइदिएको। सो आज अघि दिउँसै नै खाने भन्ने थियो, तर म आज यताउता हिँड्नाले गर्दाखेरि चाहिँ मलाई खान पाएको थिइनँ, अनि फ्रिजको तलतिर राखेर चाहिँ राखेको थिएँ। हेर्नु न यो कस्तो दामी, यो के हो I don't know होइन, तर हेर्दै यस्तो खाउँ खाउँ जस्तो छ नि, कुरै छोडिदिनु क्या। यस्तो मिठो स्ट्रबेरी फ्लेभर आएको छ नि गाइस, कुरै छोडिदिनु के होइन। यहाँ चाहिँ मेरो माया बाहिर निस्किँदैछन् कामले गर्दा, अनि यति डिस्टर्ब गरिरहेछन् कि कुरै छोडिदिनु के। सो गाइज यस्तो राम्रो राम्रो डेजर्ट त भन्छ नि होला नि यसलाई, डेजर्ट डिजर्ट भन्छ कि डेजर्ट भन्छ होइन, कस्तो मिठो छ कि यत्तिकै चाख्दा पनि। सो यो स्ट्रबेरीवाला हो, अनि यो चाहिँ ब्लुबेरी, I think यो चाहिँ कोकोनटवाला हो क्या। सो कहाँबाट ट्राई गरौँ, कहाँबाट ट्राई गरौँ, कहाँबाट ट्राई गरौँ, योबाट ट्राई गरौँ है त ल। हो हेर्दै खाउँ खाउँ लाग्दो कि। सो यस्तो छ है त गाइज, यस्तो छ, यस्तो छ, हेर्न सक्नुहुन्छ। स्ट्रबेरी नै खाइदिउँ न। बेसी जन भएर होला स्ट्रबेरी अलिक अमिलो अमिलो। मिठो है। अराबिका पछाडिको चाहिँ मलाई यो चाहिँ एकदम मिठो लागेको है गाइस। वाउ, हेर्नु न फिलिङ पनि कस्तो दामी के। सो यस्तो गरेर, ओ यस्तो ढङ्ग भनेको यही हो। 1 2 3 4 5। यस्तो टेस्टको चाहिँ पोखरामा खाएको थिएँ, तर यहाँ काठमाडौँमा पनि रहेछ है त गाइस। मलाई अलिकति याद भएन। तर यो काठमाडौँमै छ है। एक्सट्रिम मिठो छ गाइस, एक्सट्रिम मिठो छ। तपाईँहरूलाई लास्ट मिठो लाग्नेछ है त। यसमा अब let me try this blueberry one है त। वाउ, कस्तो मिठो। यसको लागि चाहिँ ठुलो गाँस चाहिँदो रहेछ क्या, जुन मेरो ठुलो मुख नै छैन। सो स्याड है नि त्यसको लागि चाहिँ। तर guys, this is so good. तपाईँ त साँच्चै लास्ट मिठो छ यार। This is so good. This is really so good यार, पोखराको भन्दा मिठो लाग्यो।
अहिले झिँगाको सिजन भएर होला, कति धेरै झिँगा हो। अब let me try this coconut वाला। के भन्छ यसलाई? पेस्ट्रिज भन्छ। ओ wow, sounds so good है। त्यस्तो वाउ पनि छैन, त्यस्तो नमिठो पनि छैन है। कोकोनट मनपर्नेलाई चाहिँ यो पेस्ट्रिज एकदम मिठो लाग्छ। म चाहिँ कोकोनटको त्यस्तो फ्यान होइन, बरु त्यसको रसको चाहिँ फ्यान हो। योपालि यति धेरै खाइरहेको छु मैले यस्तो गुलियो चिजहरू है। डाइटिङ त मेरो गोलीमाला नै भएको यसपालि त। यो क्रिम कस्तो मिठो हौ। म त्यति साह्रो गुलियोको फ्यान होइन नि त, तर यस्तो डेजर्टहरू देख्दाखेरि कस्तो खाउँ खाउँ लाग्छ क्या। वाउ भाइ साहब। अब let me try this. Oh, sounds so good है त गाइस। ए, यो चाहिँ केक जस्तो हुँदो रहेछ। यो चाहिँ ठ्याक्कै काइन्ड अफ यही नै हो। तर नेपालमा नि यस्तो यस्तो पाउँदो रहेछ कि। यो चाहिँ अलिक धेरै नै क्रिमी भयो, जुन म सक्दै सक्दिनँ खान। Let me have a big bite है त यो। बेस्ट क्रोसान्ट है यो। मम्मी ड्याडी आउनु न, आउनु त, आउनु न, आउनु त। आउनु न। अलिकति आउनु न, यहाँ आउनु न, अलिक नजिक आउनु न। ल खानु त, निहुरेर खानु, गुलियो छैन कि, यत्तिकै खानु न। त्यस्तो गुलियो छैन नि त है। ड्याडी आउनु न। ड्याडी कुन चाहिँ चाख्नुहुन्छ? यो चाख्नुहुन्छ कि यो चाख्नुहुन्छ? यो चाख्नु तपाईँ चाहिँ। अब बिग बाइट। होइन, म त यो नखाने, पुग्यो मलाई पनि यो। खानु न यति। ए ल।
सबै खान सकेला र?
अलिक यता आइपुग्नु। ए, अलिक यता आउनु। ल। बाइट हानिदिनु माइकको अगाडि आएर।
ल है, हाम्रो चाहिँ नि युकेदेखि पठाएको होइन छोरी?
युके दमनताले। यहाँ बस्नु त ड्याडी।
हाम्रो चाहिँ नि ठुली छोरीले पठाइदिएको चाहिँ नि यो हाम्रो के मिठाई हो रे छोरी यो?
क्रोसान्ट।
क्रोसान्ट रे।
मिठाई नै होइन यो, के भन्नु अब, डेजर्ट टाइपको हो कि।
डेजर्ट टाइपको चाहिँ नि अब यो केक हो कि के हो? ल है गाइस, मैले चाहिँ नि अब कप खाएँ ल।
कस्तो छ? मिठो छ है ड्याडी?
मिठो एकदम।
यो पनि सबै ट्राई गर्ने है मम्मी। मम्मी, नरिवल मन पर्नेलाई यहाँ छ नि।
आहा, ल छोरीलाई चाहिँ धेरै धेरै धन्यवाद छ है।
ल मामु।
यस्तै मिठो मिठो खुवाइराख है छोरी। भिडियो हेरेर चाहिँ नि हेराख्यो होला के अरे, हेर्छौ।
यो पनि चाख्नुहुन्छ? यो वाला पनि चाख्नु ड्याडी।
भातमा खानु भयो अब।
यो वाला पनि चाख्नु।
यस्तो सोच्दा फेरि मलाई एकदम मन पर्ने।
है।
सबै।
खाइदिनु भयो अरे ड्याडी, खानु। कस्तो लाग्यो मम्मी त्यो नरिवलको?
अरूले खाला नि त छोरी। सबै।
यो पनि चाख्नु। मिठो है ड्याडी?
मिठो हुँदो रहेछ यो।
सबै खानु।
तिमीले खाऊ खाऊ न तिमी।
ड्याडीलाई चाहिँ एएसएमआर गर्न राख्नुपर्ने रहेछ क्या, ड्याडी खतरा हुनुहुँदो रहेछ। अब नेक्स्ट टाइम चाहिँ ड्याडीलाई राख्छु म। त्यो अर्को अस्ति मैले ल्याएर खाएको थिएँ नि, हो त्यो वाला चाहिँ ड्याडीलाई खुवाउनु पऱ्यो। अस्तिको झन् मिठो थियो क्या, त्यो आँपहरू जस्तो हुन्छ नि ड्याडी, त्यो फ्लेभर मैले खाएको थिएँ नि, हो त्यो।
ए ए अँ, मैले भिडियोमा हेरेको थिएँ त्यो।
लास्ट मिठो छ। कुन चाहिँ यो स्वाद मन पर्यो कि यो स्वादवाला मन पर्यो ड्याडी? यो डिफ्रेन्ट स्वाद हो।
मिठो लाग्यो।
मैले सबै मिठो लागिरहेको छ छोरी।
है। अनि यो पनि चाख्नु ल, यो पनि चाख्नु। ड्याडीको त यस्तो फेभरेट स्ट्रबेरी।
यो के लाग्छ छोरी हो?
एउटा निकालेर खानु न। अमिलो है, तर यो अहिले बेस सिजनको भएर होला अमिलो भएको, नभए यो गुलियो हुने हो नि।
यो
पख्नु ल, म एउटा चम्चा ल्याउँछु।
राखी राखी के छ? राख बाबुहरू खान्छ, नानी मात्र खान्छ।
होइन, ए यो पनि खानु।
अँ, अब पुगेको छ तिम्रो।
यो अलिकति चाखौँ।
ल
अझै खानु न, चाखौँ होइन, यो त म खाँदैन, नरिवल त्यति साह्रो मनै पर्दैन।
किन?
यो खान्छ, यो नरिवल।
कुन हो यो? कुन हो छोरी नरिवल? ए नरिवल होला यो। ए
नरिवल त मम्मीलाई मनपर्छ।
है नरिवल उता चाहिँ नरिवल फल्दैन,
नरिवल किन फल्दैन उतातिर? लगाए पो फल्छ त।
तर तराईतिर नरिवल फल्छ नि ड्याडी।
अमिलो पनि
अँ।
यो पनि चाख्नु बिचबाट।
गोबा।
कति पैसा पऱ्यो होला यतिलाई?
खानु न मम्मी।
ए स्ट्रबेरी त यहाँ पनि रहेछ छोरी है।
1 2 3 4 5 ल खानु। आयो मिठो ड्याडी।
ड्याडीले त मनपर्छ त। ए ड्याडीले पाएपछि एउटा क्याकै खाइदिन्छन् कि त्यस्ता।
हो र, गुलियोमा त ड्याडी पनि।
अस्ति दिएको नि,
अब चाहिँ एएसएमआर राख्नु पर्ला ड्याडीलाई नेक्स्ट टाइम।
नै अरू चिज त मन पर्दैन छोरी, यो केकभरि एकदम मनपर्छ क्या।
ए ए ए
अस्ति कसको बर्थडेको
जस्तो भए पनि।
ऊ मेरो दिदी जस्तै।
भयो? यति थियो नि, सबै खाइसक्यो।
अरू गुलियो मन पर्दैन फेरि यताउति। यो केकभरि चाहिँ केकको गुलियो चाहिँ एकदमै मिठो मनपर्ने छोरी।
यो केकको गुलियो चाहिँ मनपर्छ।
पुग्छ होला छोरी, अब अरूले पनि खालान्।
ए ए होइन खानु न, उनीहरू त खाइदिँदैनन् यस्तो चिज। खानु न, यिनीहरू पनि खाँदैनन् क्या यिनीहरू। अहिले फेरि त्यत्तिकै अस्ति पनि त्यत्तिकै राखेर फाल्नु पऱ्यो, त्यही भएर खानु। यो पनि खानु, यो पनि खानुहुन्छ भने खानु।
ड्याडी पल्लो खाना हरायो।
फाल्नुभन्दा त खाएकै ठिक होला है छोरी।
हो हो नि,
यस्तो माया गरेर पठाइदिएछिन् बुवा, किन फाल्ने, पैसा परेको चिज।
बहुत मनपर्छ फेरि।
त्यही भएर। ल है त गाइस, एएसएमआर है त।
अनि यस्तो राम्रोसँग चाहिँ माया गरेर पठाइदिएका छिन् हाम्रो चाहिँ ठुलो छोरीले, अनि किन फाल्ने भन्नु, मजाले चाहिँ खाइदिने हो है।
हो गाइस,
केही हुन्न यति खाँदा त।
अनि ड्याडीले मनपर्छ नि।
ड्याडलाई त गुलियो मनपर्ने रहेछ। अब नेक्स्ट टाइमको एएसएमआर चाहिँ ड्याडलाई गराउँछु गाइस।
अब छोरी ठुलो छोरीलाई अब को शब्दले चाहिँ म अब चाहिँ धन्यवाद दिउँ, हे भगवान्।
यत्तिकै धन्यवाद भन्दै नै सक्यो।
धन्यवाद है छोरी। हाम्रो तर्फबाट पनि धेरै धेरै आशीर्वाद छ, राम्ररी काम गर्ने, त्यहाँ धेरै पैसा कमाउने है, हाम्रो आशिष लागोस्। ल
धेरै धेरै प्रगति उन्नति गर्ने होइन।
उताको चाहिँ छोरी ज्वाइँले पनि राम्रोसँग चाहिँ काम गरेको देख्न पाइयोस्। यता नि छोरीले हामीले धेरै माया गरेर राखेका छिन् है।
मलाई त पुलपुलाएर
उता नि राम्ररी चाहिँ काम गर्ने, आफ्नो ख्याल गर्ने के अरे है छोरी, ठुलो छोरी। ल है हेर त कति मजा आइराखेको खानालाई।
त मुखै गुलियो भइहाल्छ।
खानु न यो पनि अलिकति मम्मी।
अब पुग्यो मलाई त। अस्ति कसको बर्थडेमा ड्याडीलाई पनि छोरीले दिएको थियो नि त, के
तिमी पनि खाऊ छोरी अलिकति।
अब त पुग्यो मलाई ड्याडी, मैले कम त खाएँ त, मैले सिङ्गा सिङ्गै मैले आधा आधा खाएँ।
अब यसो गर, अब अलिक राखिदेऊ अहिले, तिनीहरूले कति खान्छन् खाएन भने म भरे अथवा भोलि बिहान खाउँला है, होइन?
ए ल ल ड्याडी पुग्यो।
पुग्यो अब।
भोलि
तर ड्याडी खान चाहिँ सक्नुहुने रहेछ गाइस। मैले खासमा ड्याडीलाई चाहिँ गराउनु पर्ने, तर गराइन छु, केही भएन। म चाहिँ अलिक त्यति धेरै खान सक्दैन यस्तो कुरा, तर पनि यो अब अनलाइनतिर देखिराख्दा चाहिँ खाउँ खाउँ लाग्ने कि।
ल।
ल, कस्तो लाग्यो चाहिँ ड्याडी?
एकदम गजब, एकदम मिठो, एकदम मिठो छोरी ल है।
मिठो है त गाइस, ट्राई it है। यो चाहिँ I think Kathmandu fresh bakery कि कहाँबाट हो है यो, टङ्काले मगाएको हो, त्यही भएर थाहा छैन।
यो अहिलेसम्म यतिको चाहिँ माया गर्ने कसैले बुहारी पा होला? ल देख्यौ कति माया गरेर चाहिँ खुवाइरहेको छिन् मलाई।
तपाईँहरूले पनि माया गर्नुहुन्छ नि मलाई।
हो होइन।
दुइटैबाट इक्वल छ है गाइस, हाम्रोमा चाहिँ इक्वालिटी भन्ने छ नि, त्यो चाहिँ हामीमा सबैमा छ। ल गाइस, आजलाई यति नै छ।
ल
हेरेर तपाईँहरूलाई पनि खान मन लाग्यो भने अर्डर गरेर खान सक्नुहुन्छ गाइस होइन। तर एकदमै मिठो छ होइन, वर्थ it छ कि, प्राइस अनुसार चाहिँ वर्थ it छ। अझै आउनुपर्ने अरू चिजहरू पनि थियो, तर उहाँहरूले चाहिँ खोइ के गरेर के अरे आएन त्यो दुई तिनवटा सामान चाहिँ। तर पनि अब नेक्स्ट टाइम आयो भने त्यसको पनि हामी एसएमआर गर्नेछौँ। ल
ल त धन्यवाद सबैलाई है त।
ल, धन्यवाद सबैजनालाई।